Okay, let's go.
Hello, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। फेरि पनि स्वागत छ यस पोखरेली लोकल केटोको अर्को भिडियोमा। सो आजको दिन सुरु भइसकेको छ साथीहरू। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो अब खानासाना खाएँ, अब जाने होला कामतिर। सो आजको दिनमा के कस्तो हुन्छ पक्कै पनि म यो भिडियोमा समावेश गर्ने नै छु। हिजोको भिडियो के कस्तो लाग्यो है, हिजो अलिकति छोरीको केही किनमेल थियो, एजुकेसन टुर, उसको शैक्षिक भ्रमण एकदमै निकटै छ। सो अलिकति फन चाहिँ लियौँ बाउ छोरीले। सो मन पराइदिनु भएको छ एकदमै, हृदयबाट धन्यवाद दिन पनि चाहन्छु। र साथीहरू आज के कस्तो हुन्छ, म यहाँबाट अब मुभ हुन लागेको। सो के कस्तो हुन्छ पक्कै पनि फेरि भेटौँ साथीहरू। साथीहरू, I am moving for work, कामतिर जाँदै हो, कामतिर जाँदै। सो आज खाल्टो छ यार, यहाँ यार कुन दिन खाल्टोमा पर्छ। चिसो छ खासै मौसम चाहिँ, मौसम चिसो चिसो छ साथीहरू। चिसो चिसो हावामा यसरी मन बरालिन्छ। हिमाल सिमाल केही पनि देखेको छैन आज। चिसो मौसम, मौसम चिसो छ। सो अब यहाँ चाहिँ आफैमा जाम परेको जस्तो रहेछ। त्यही त। ल है, घर घरै चाहिँ प्लास्टिकहरू उठाउन चाहिँ आउनु भएको रहेछ त्यो साथी। एकदमै सराहनीय काम है। मिसाइदिन्छौँ सबैतिर, मिसाइदिएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, झन्डा करोडौँको टोयलेट वाटर फाउन्टेन पनि राखेको रहेछ। यस्तो छ बिहान बिहान मतलब जामै हुँदैन कि। ल ट्याक्क आइपुगेँ म काममा, गेट खोल्ने होला होइन साथीहरू, ड्युटी हो। सो अब आज बिहान 9 बजेको ड्युटी हो। सो बिहानै खाना खाएर आइसकेँ। यस्तै छ यहाँको होइन बिहानको ड्युटी। फुलहरू ओइलाएर यस्तो के पानी शीतले खाइदियो कि केले खाइदियो यति राम्रो फुलहरू। आज भाउजू सानो भयो है। ल साथीहरू, फाइनली मैले कार्यालय रिच गरेँ। सो अब कार्यालय खोल्नु पर्ला।
ड्युटीको दिन हो साथीहरू, अब के गर्नु होइन, बिहान आउने सर खोल्ने पार्ने त्यस्तै छ। अब कार्यालयको गतिविधिको बारेमा त मैले तपाईँहरूलाई के हदसम्म भनेको छु होइन, हाम्रो गतिविधि के कस्तो हुन्छ भनेर। ल साथीहरू, म एकैछिन त्यहाँ टिकट काउन्टरमा है, धनजी चाहिँ काँकडभिट्टाको लागि चाहिँ हो। सो अब त्यहाँको चाहिँ के कस्तो रहेछ त है, पोखराबाट काँकडभिट्टाको लागि चाहिँ गाडी के कस्तो रहेछ होइन, कति बजे हिँड्ने अथवा चाहिँ कतिवटा गाडी उपलब्ध छ, कस्तो कस्तो गाडीहरू उपलब्ध छ होइन, त्यो कुराहरू चाहिँ यसो हेर्नु पर्दा तपाईँहरूलाई पनि जानकारी होला भनेर चाहिँ काँकडभिट्टा जानु पर्यो भने चाहिँ होइन कस्तो रहेछ भनेर चाहिँ। अहिले चाहिँ यहाँ हामी पृथ्वी चोकको 3 नम्बर काउन्टर भन्नुभएको थियो, यहाँ घरबेटी दाई यातायातसँग जोडिनु भएको छ। सो म अहिले त्योतर्फ चाहिँ जाँदैछु होइन, हेरौँ। चाडपर्व लागेको हो, गाडी अझ अलिकति छोइरहेको चाहिँ छैन होइन। 2-4 दिन अगाडिबाट त अब यहाँ त फेरि एकदमै प्याक हुन्छ होइन, काठमाडौँहरूको यताउतिको। अस्ति लास्ट टाइम सो अब यता के कस्तो रहेछ एकचोटि बुझाउँला होइन। 3 नम्बर काउन्टर हो यो चाहिँ, एकचोटि हेरौँला होइन काँकडभिट्टाको लागि चाहिँ के कस्तो छ। मेरो पुरानो हितैषी, म आउँछु यहाँ सोधेर शिव आउँछु म है। मेरो पुरानो साथी, मेरो क्लासमेट भेटियो, ल एकचोटि हेरौँ काँकडभिट्टाको लागि चाहिँ। ल काँकडभिट्टाको लागि चाहिँ भोलि कति बजे छ नाइट गाडी? काँकडभिट्टा एकजना। एसीमा कति छ, डिलक्समा कति?
2740 एसीमा, 2280 रुपियाँ डिलक्समा।
2740। एकैछिन है।
2280 डिलक्स, 2740 एसी।
ए त्यो त खासै फरक त नरहेछ होइन। 2740 एसीमा, 2280 डिलक्समा। अहिले हामीले बुक गर्न मिल्छ नि होइन हजुर? टिकटै लानु पऱ्यो। ल यस्तो रहेछ। अब अहिले तपाईँहरूले पनि सुन्नुभयो होला, 2740 चाहिँ एसीलाई, 2280 चाहिँ उस यहाँ क्यु कार्ड त हुन्न होला होइन, क्यासै ल्याउनु पर्छ होइन, यहीँ आयो हुन्छ अहिले हुन्छ। टिकट बरु सिटमा हामीलाई 4 नम्बरको झ्याल पारिदिनु भयो भने जाति हुने थियो, मैले तपाईँलाई अहिले भने। दाइ त्यति हेरिदिनु, उसलाई बिचरा गाह्रो हुन्छ लामो टुरको लागि।
कति त एसीमा पनि डिलक्समा 2 बजी जाने कि 4:45?
एसीमा जाने 4:45कोमा गर्ने, म तपाईँलाई क्यास ल्याइदिने, त्यति हेल्प गरिदिनु पऱ्यो दाइ। कति नम्बर छ हजुर?
9-10, 9-10को सिट मात्रै छ।
9-10, 9-10को अरू कुनै पनि छैन अगाडिको? 7-8को, 5-6को,
9-10 भन्दा पछाडि
9-10, 9-10को झ्यालको हुन्छ होला नि त होइन? होइन म हुन्छ, म आउँछु नि त है एकछिन। त साथीहरू है, अब धनजीले खास के भन्नुभएको थियो हेरौँ अब के हुन्छ है। 9-10 साथीहरू एकछिन धनजीकोमा जान्छु, यहाँ फेरि क्यु कार्ड नहुँदो रहेछ, सो अब मसँग क्यास पनि छैन।
धनजीकोमा एकछिन गएर चाहिँ क्यास लिनु पर्ला होइन। अनि क्यास लिए पछाडि चाहिँ के कस्तो हुन्छ फेरि आएर अब 4:45 को गाडी रहेछ। 4:45मा चाहिँ अब सबै फेरि प्याक भइसक्यो रहेछ होइन। त्यो प्रतिक्रिया पनि हामी लिउँला। सो अब फाइनली धनजीको घर जाने बाटो उत्तम चोकको भित्रबाट हो। धनजीको त जताबाट नि एकदमै मुखमा छ घर उहाँको, बाटामै छ घर उहाँको है। बाटा घर छ, मलाई के को डर छ। धनजी फेरि खासै त्यस्तो त धनजीको मुखारबिन्दुबाट त्यस्तो के त आउँदैन बाढीहरू होइन। यसो हाँसो गरेको होइन। डाँडामा घर छ, मलाई के को डर छ, बाटामा घर छ, मलाई के को डर छ भन्ने खालको स्लोगन मान्छेले चाहिँ होइन भट्टी पसलमा चाहिँ लिने गर्दछन् होइन। सुने पनि हो त्यस्तै त्यस्तै व्यक्तित्वहरूबाट होइन। हाँसो गरेको त्यो भएर ठ्याक्क धनजीको बाटैमा छ घर। धनजीको घरलाई चाहिँ ठ्याक्क धनजी आउनुभयो। ल आइज। टिकट पनि ए टमी टमी आइज
यता
आइज। नानी नमस्कार।
अँ आइहाल्छ त्यो टिकट लिएर
ल नानी नमस्कार।
पाइन्छ।
हजुर हजुर जय श्री राम।
ओ युट्युब बोकेर हिँड्नुभएछ
हजुर। आहा, यसलाई चाहिँ मैले अगाडि बनाउँछु नानी, अब के गर्नु त नि होइन।
है।
तपाईँ
म जान्छु होइन। के अरे 4:45 को रहेछ।
अँ
4:45कोमा चाहिँ एसी गाडी चाहिँ
अलिक महँगो लिन्छ कि फेरि?
महँगो रहेछ कि तिनीहरूले
महँगो त के महँगो, ठिकै लाग्यो।
बिचको ब्रोकरहरू होला कि तिनीहरू। अर्को चाहिँ तेरो के अरे कति भने मैले 2700 के अरे 2280 भने अर्को।
भाइ
ल धनजी हामी सँगै जाने अब काउन्टरमा गएर टिकट काटेर आउनु पर्ला।
टिकट कताको छ?
ए काँकडभित्रको छैन फ्लाइट। रकम हेर्दा त अलिअलि फ्लाइटैमा चढ्दाखेरि ठिकै होला जस्तो लाग्यो त मलाई त। महँगो छ होला है फ्लाइटको फेरि। काठमाडौँकै 4200 4500 पर्छ होइन।
हप्ताको जहिले
ए त्यो कन्फर्म पनि भएन फेरि होइन।
अघि बिहान ड्रागनलाई मोरिङ्गा भनेको यहाँ लिएर आएको क्या।
मोरिङ्गा लिन आएको यहाँ।
अँ
ए यो फुल गार्डनमा।
मोरिङ्गा यहाँ तुलसी बेच्छ, मोरिङ्गाको बोट बिरुवा नि छ।
मोरिङ्गा भनेको के हो?
खै थाहा छैन,
अह
खतरा जडीबुटी हो नि पात।
तैँले त्यो अस्ति रामकोमा तानेर खाएको मोरिङ्गा
अँ अँ
3 पाली जस्तो। किन तँ लिन आएको मोरिङ्गाको पो यहाँ?
कहाँ छ टिकट काउन्टर?
ओ यहाँ हो। फाइनली साथीहरू हामी चाहिँ यहाँ धनजीलाई लिएर काउन्टरै आइयो। काउन्टरमा ट्याक्क टिकट लिएर
यहीँ हो।
घरबेटीले चाहिँ अनि सर नमस्कार के अरे ल फाइनली धनजीलाई लिएर अब टिकट लिएरै आइयो।
ए लट्टु,
उता भेटौँ न पहिला।
भोलिको लागि टिकट काट्न लाग्यो कि
ल शिव साथीलाई लिएर आयो, मैले टिकट काट्नु थियो त्यही भएर।
काठमाडौँभित्र।
मेरो क्लासमेट साथी लोकजी, मेरो क्लासमेट साथी यो शिव।
ए
हजुर मेरो साथी है शिव एकदम। नानी नमस्कार, मेरो एकदमै हितैषी साथी। काँगडभित्र जान लागेको थियो साथी, टिकट काट्न फेरि लिएर आएको। अनि यहाँ इन्फर्मेसन बुझेँ यति बजेको रहेछ भन्यो, अनि लिएर आएर टिकट काटेपछि आइसुक्क भयो होइन शिव। त्यो भएर नि म त्यही काम गर्छु नि, लागु औषधमा काम गर्छु यहीँ।
खुसी लाग्यो एकदम, भेटेर एकदम खुसी लाग्यो मलाई।
हो नि, म यता आउने बेला आँखा त लाउँछु, शिव नदेखेर हो।
ओके, फेरि 2-3 घन्टा छुट्टी हुन्छ दिउँसोमा।
ल मैले हेलो त गर्छु। हजुर, त्यही भएर भेटघाट कम हुने भएको होला।
आएको बेलामा बस्नुपर्छ हामी दाजुभाइ त है।
पऱ्यो नि। ए आमा, मलाई त लाग्छ क्या, म आएर हेलो त गर्छु क्या, त्यो भएर।
काँकरभिट्टाको
यहीँ रहेछ
है, यहाँ काट्यो होइन यस्तो अहिले।
होइन, यहीँ कम्प्युटरबाट यहीँबाट हेरेर यहीँ भयो रहेछ। आइज। अँ हजुर हुन्छ, यहीँ हुन्छ। शिव एकछिन म यहीँ हुन्छु है, भेट्छु। ल हिँड्न हिँड्न। अँ दाइ टिकट दिनु न, त्यही त अनि काँकरभित्ताको के बेलुकाको अघि आएर गएँ नि म
भोलिको बेलुकाको एसी
एसी 2 बजे, एउटा 4:45,
4:45।
4:45।
बीको 12 नम्बर,
हजुर
झ्यालमा
10को झ्याल पार्नु नि दाइ, अघि 10सम्म त खाली भयो नि, भर्खरै भनेर गइरहेको थिएँ त मैले।
बीको 10 नम्बर।
अँ बीको 10सम्म झ्याल पारिदिनु दाइ,
झ्याल हो। 4:30।
यहीँ आयो हुन्छ।
स्टाफको नम्बर हेर्छ, स्टाफलाई हेल्प गर्ने भयो।
हजुर हजुर हस्,
कति हो?
सुरक्षित राख। राम्रो रहेछ ल साथीहरू है। यो खास कति बेलुका साँझको नै हुन्छ कि दाइ, के हो खास काँकरभित्ताको?
डेको बिहान 4 बजे एउटा, अरू नाइटको 1 बजेबाट सुरु।
हजुर हजुर, बेलुकाको चाहिँ 4 अन्तिम हो यो। ए
4:30 बजे हिँड्छ कि 5 बजे हिँड्छ?
4:45 एक कुरो टाइममा हिँड्छ यता।
हो,
साढेमा आउनु पऱ्यो हामी।
हाम्रो त यो पोखराबाट एक कुरो टाइममा हिँड्छ क्या।
हुन्छ,
4:30 होइन?
Thank you है दाइ। ल एकुरेट, कतिको एकुरेट कतिको पङ्क्चुअल धनजीले फिडब्याक गर्नुहुन्छ पछि। अहिले हामीले केही बोलिएन, अहिले हामी अब जाने हो। शिव जाम, हामी जान्छौँ है, पछि भेट्छु।
भोलि आउँछु।
Thank you very much. हस् फेरि भेटौँला है।
ए
लोक सर हामी लाग्यौँ।
छोड्न नि।
हजुर हो, हामी लाग्यौँ है। नानी जान्छु
तपाईँ कहिले हुनुहुन्छ? कहिले कहिले आज भोलि कि भोलि
है, भेट्छु
भोलि बेलुका जाने
भोलि बेलुका। यहीँ आएर बस्छ यो, यहीँबाट जान्छ, यहीँ आउँछ अरे गाडी,
1 बजीसम्म
होइन, बिहान भन्दा छिटो गरेर हिँड्न ठिक हुन्छ कि।
यहीँ आउँछ, यहीँ आउँछ नि हामी, यहीँ आउँछ अरे गाडी।
1 बजीमा भन्दा उहाँ अँध्यारोमा पुग्यो भने झ्याउ हुन्छ कि।
बिहान बिहान पुगेको ठिक हुन्छ।
बिहान 9-10 बजी पुग्छ कि ठ्याक्क।
हो
तपाईँलाई पहिला त्यो बाटो होइन, पहिला पनि हेर्दा अब थाहा
थाहा छ यो हिँडेर आएको मान्छेलाई, त्यही भयो।
ठिकै छ त, हुन्छ नि।
हस् भोलि भेटौँ लेख सर।
म नि अब फेरि अब काम छ केटीलाई एउटालाई दुईजनालाई खाजा पुऱ्याएर भिमको छोरीलाई मेरो छोरीलाई सानोलाई फेरि लिएर आउँछु 3 बजे।
आहा
एउटै स्कुलमा हो दुइटैको?
सबै एउटा
ए के एकैचोटि सबैलाई एकैचोटि खाजा लैजानु लाग्यो?
एउटाले हेऱ्यो भयो त्यस्तो
दुईजना चाहिँ ट्युसन पढ्छ 6 बजीसम्म बेलुका, अनि चाहिँ सानोलाई चाहिँ लिएर आउनु 3 बजे।
ए तिनीहरूलाई फेरि खाजा छुट्टै हो र?
छुट्टै फेरि।
आएर फेरि लाने हो?
लैदिनु म भोगाउनु।
फेरि लाने ल्याउने यहाँ त कति तनाव भइरहेको थियो।
ए
अनि पेला पेल्छ भनेपछि त जिम्मेवारीले त यहाँ त सास फेर्नै देखाएन।
हो नि त, रमाइलो हो नि खास त, के तनाव हुने र?
तनाव हुन्छ नि, अनि दौडेको दौडेको।
त्यही दौडिने भनेर त पाएको हो नि। के नयाँ बियर हो क्या, बादल हो कि के हो?
बाइसन ए अहिले त रक्सी चाहिँ सेतो बाघले, सेतो बाघ
ए
नामै नसुनेकोहरूको हो, नामै नसुनेको, देख्दै नदेखेको है।
बाइसन रे, नयाँ हो यो?
नयाँ नयाँ
ए ल ल ल।
ल ल ल आउनु भोलि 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 आउनु।
हस् हस् ल ल फाइनली साथीहरू हामी टिकट के
त्यो त्यहाँ सिटीकोमा मासु लिएर जानु पऱ्यो कुकुरलाई।
ल ल कहाँ अरे मासु चाहिँ फर्सीसँग खाने नि लिनु छ यार। ल यार ल होइन आज
कुकुरलाई भुटुवा हो क्या?
आमा ए हो आमा नमस्कार, आमा नमस्कार।
हालिदिनु, आँखा त नहालिदिनु भयो।
हाम्रो आमा, पुरानो आमा, हामी बाल्यकालदेखि नै आमालाई चाहिँ हामीले
यसलाई पनि चिन्छ, हेलमेट लगाएर नचिनेको।
चिन्छु। ए एउटालाई नचिनेको झन् छोराको साथी
आइ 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 आमाहरूकोमै हुर्क्यौँ के अरे हामी।
सधैँ पिट्थेँ मैले नारायण यसलाई
मासु हो नि,
पिठ्या गरेर हिँड्ने गर्ने झ्याम झ्याम पिट्ने।
हो आमाले त गाली गर्ने पिट्ने हामीलाई हो नि।
दुब्ला के अरे अहिले
अँ
दुब्ला छ कहाँ दुब्लाउने?
त दुब्ला होइन, अङ्ग्रेजी कुरा त्यत्रो त्यत्रो भयो।
त्यहाँ भुँडी हेर्नु न,
अँ हो आमाले चाहिँ
भुँडी हेर्नु न, हो त्यस्तो हाल्दैन
आफ्नो छोराहरू आएन भने त
हो त्यस्तो। अर्को नै आधा आधा किलो हालिदियो मलाई नि।
त्यो भुटुवा
अँ फर्सीसँग खान्छु अब।
त घर जाने हो।
अहिले जाने त घर कहाँ नि त म के के लिने हो, अब मैले लिँदै जानु पऱ्यो नि तैसँग
मलाई त्यो यो उस आन्द्रा खान्न क्या अहिले त त्यसले।
भयो टमीलाई।
हो त्यस्तै होला।
ल आमा, पुरानो आमा हाम्रो।
भोलिबाट फेरि म 2 हप्ता जस्तो आउँदैन म फेरि उता इन्डियातिर जान्छु।
राति तँ बस, आउँछु म। को को लाग्यो क्या तँलाई? चिनिनस्? ए होइन कि अघि हेलमेट लाउँदा त चिनिनस्। ठिक भएस् त एकछिन होइन, आउँछु पर्खे राति म।
यो मोटो आन्द्रा सान्द्रा केही पनि नहालिदिनु मलाई कि
अँ हेर है साथीहरू, पुरानो आमा हाम्रो।
खान्न कि त्यसले। मासु यति हो
हिजो थुप्रै ल्याएको आज छैन।
सकिएर
अँ
सबै
यहीँ मात्र दोकान गरेको कति वर्ष भयो अरे तपाईँले?
यहाँ गरेको 25 वर्ष भयो।
बल्ल 25 वर्ष भयो होइन आमा? ल बल्ल 25
मासु बेचेको त कति वर्ष भयो?
65
हो मासु कति वर्षको खानुभयो अरे?
65 वर्ष भयो मासु।
60 40
60 63 63।
63 वर्ष भयो एक छाक मात्र खाना खान्छ।
खानु भएको यो कलेज त
अनि डेडिकेसन यार है, आमाको डेडिकेसन त। अनि
मेरो साथीहरू सबै माछा मार्न गयो,
अँ माछा मार्न गयो भनेको डेथ भयो भनेको,
सबै माछा मार्न गयो। राम्रा
बित्नु भयो भनेको।
खोलै खोला गयो
ए अँ माछा मार्न।
माछा मार्न गयो।
सयपत्री होइन यो?
अँ सयपत्री हो,
यसलाई चाहिँ अनि यो भुटुवाको लागि अलि राम्रो राम्रो हालिदिनु त, त्यो त मैले लान्छु।
आधा किलो। अँ
मलाई त काटिहाल्छ नि। मुर्खो थियो यो बच्चामा, यस्तो गर्दै हिँड्थ्यो मेरो छोरा र यो त
खुब दाब है, दाब लिँदै
के तपाईँको छोरासित लडेको यो?
होइन। साथी साथी साथी
साथी हो नान्दै हामी।
काम गरिसक्यो, काम पनि गरिसक्यो नारायण भाइ।
फाटेर खानुपर्छ त्यो चाहिँ।
उसको छोराले गुर्सिनी नहरी ल्यायो दुईजना नारायण दाईको छोराले। पर्जुको छ अहिले त नातिन भयो। यो हामी निस्केको
ल नाइस।
छोरा
आधी किलो पुग्छ कि 1 किलो? यसलाई 1 किलो पुग्छ?
पुग्छ मिठो त्यो सबै हाल्ने हो छोरा।
अनि त्यो त हालिदिनु नि तिनीहरू हाल्यो।
ल पुरानो आमा, यत्रो वर्ष भयो हामीले भेटेको
कति भयो?
यो 600, यो 250,
आमा जस्ताको।
कति भयो?
तपाईँ 700।
850, 800 दिनु न, 50 भयो छोराहरूलाई घटिहालिदिउँ।
त्यो खेलाउँछ क्या।
अँ
नसौ मुटुको छ।
हो त्यस्तोहरू टमीलाई चाहिँ। ल आमाको चाहिँ यो होइन, आमाको उपहार चाहिँ कति 80 वर्ष भयो हुनुभयो।
म कति वर्ष भयो थाहा 80 वर्ष भयो।
ल 80 वर्ष हुनुभयो आमा। ओहो
दुई साले चैते लाग्नु होला।
अँ
यहाँ कति केटाहरू त भातै बाटाले हान्छु, सबै हेर्छ, म डराउँदिनँ, डराउनु म।
आमा त किन डराउने,
एक सालले रहेछ है तपाईँ?
हजुर
दुई साले
हो, एक सालले रहेछ
एक साले
एक साले हो,
कि?
चैते लागु, चैते लागु।
एक साले आमा। ल एकदम
यी सानो धेरै छ यहाँ।
हुन्छ आमा, ठिक छ नि। किटाणु मर्छ भनेर होला
बनाउन कि केटाले चाहिँ
आमा।
त्यस्तोमा
त्यत्रो ठुलोलाई त के
पनि जापान जाने रे अब।
यो नै जापान जाने हो चाँडै। गयो आमा, आयो है राते। ल घर जाने होला। ल हाम्रो धनजी चाहिँ उता जाने, के अरे काँकडभित्ता जाने बेङ्गलोरको लागि। सो भोलि काँकडभित्ताको लागि चाहिँ उहाँको बस टिकट काटेर आएको। उहाँले के के लिने सपिङ, उहाँको सपिङ होइन, टमीको लागि अलिअलि खानेकुरा, अब उहाँको लागि फेरि खानेकुरा, बाटोमा केही भोक लाग्छ कि गाडीमा होइन, यात्रामा त्यस्तै त हो, केही होइन टोक्ने कुराहरू चाहिँ लिने भनेर चाहिँ हामी यहाँ आएका छौँ। लाने के हो तैँले?
त्यो स्टाफ हाम्रो स्टाफ आउँछ, स्टाफ
मैले नै एक एकवटा के लिनु पऱ्यो कि अरू के छ? सातो म नि एक एकवटा के के लिन्छु।
ओखर।
ओखर दादा ऊ त्यहाँ हेर्छु त।
ए
सातो कता गयो? के ओखर? त्यस्तो ओखर सातो तँलाई त हो।
बाटोमा है
सातो कहाँ छ त नि? सातो सातो
यहाँ साथी छैन होला।
बहिनी, सातो कहाँ छ?
तातो सकेछ दाजु।
ए हो, सिद्धिया छ अहिले।
हजुर, हामीसँग थियो, सिद्धिएछ अहिले।
वीरसागरको तल पाउँछ।
उयो एउटा नानीलाई लैदिनु त्यसो भए।
त्यो चाहिँ हाल्दैन
कुन चाहिँ के
पर्छ।
के लान्छ? त्यो त डाइटिङ यो गर्दैछ।
हाल्यो।
हो एउटा त्यो पनि हालिदियो छोरीलाई।
यो ठिक हो।
अनि दुइटै होला।
अरू त केही छ र यहाँ? खाजा हिँड्दाको केही पनि छैन होला। खाजा हिँड्दाको त केही पनि छैन। यो मकै हो, यो
त्यो मकैको चिउरा।
मकैको चिउरा।
हजुर, त्यो चाहिँ नफुराएको हो, काँचै हो। हजुरले लगेर फुराउनु पर्ने, फुराएको छ कि त्यहाँनिर छ।
एउटा यो राखिदिनु न, एउटा राखिदिनु।
एकजनाको 1800 भयो, अनि हजुरको चाहिँ 2000 भयो। यो राख्नु मकै चिउरा भयो 2000, हजुरको 1800। एकै ठाउँमा हो, एड गरिदिनु। 3800 भयो।
जङ्गल होइन। Thank you बहिनी।
हजुर, हस्, गर्दै गर्नुहोस्।
हस्, कसरी आउने? यत्रो एक्सपेन्सिभ रहेछ। ओखर नै हाल्दै रहेछ तैँले फेरि। ल ल, thank you. ल कसैले खान्छ तेरो, कसैले बसाइ।
बाटोमा चाहिन्छ क्या,
बाटोमा त चाहिने हो क्या, तर अब यो हुनु त खाइरहेको छ तैँले है। एप्पल सपिङ, एप्पल टुरमा लिएर जाने,
बाटोमा खाने, घर नि खान्छ।
सानो सानो हालेर लिएर जानु। कति भर्खर आएको, कति महँगै होला अहिले त।
फेरि उता खोइ माछाको नेपाली स्याउ बिचरा रेटै पाएको छैन अहिले। खाने बेला भएछ कि भनौँ।
चाँडै पाक्यो भन्दै थियो अस्ति त कसले हो फेरि। सोसल साइड, सोसल साइडमै हो माथिकै मान्छेले अलिकति गर्मी भएर अलि चाँडै पाकेको छ भन्दै थियो कि।
नेपाली चाहिँ अस्ति कुहिएर हैरान उनीहरूलाई भन्नु फेरि अरू काम गरिदिनु बाटोमा आएर।
अब तैँले खाने कता कुचो गरेर बानी परेर हो नि त। ल धनजीको यात्राको सपिङ
1.5 किलो भनेर
अझ सक्यो। एउटा हाल्दै ठ्याक्कै एउटा मिल्छ कि, अनि एउटा ठिकैको हाल्दैन, उहाँलाई हिसाब गर्नु पनि सजिलो होला।
अलिक थोरै हाल्नु त।
ठिक, अनि ठिकै होला। के भयो झन् 750 देखाउँछ।
कस्तो छ
ल 3 केजी भयो। ल ठिक छ। प्लास्टिक 5-5 ग्राम हुन्छ, अनि 5-5 ग्राम त 5-5 त्यसै हो। Thank you. आज धनजीले मलाई पनि एप्पल सपिङ भइरहेछ, घर लगेर मजाले खानु पर्ला।
कति हो?
भोलि चाहियो भने भोलि अहिले चाहिँ
पानी खाएन भने पानी लिएर खान्छ, पानी हालेर मिक्स
कसले घटस्थापना छ 18मा चाहिँ तिनीहरूको हिँडाइ हो। यस्तो जाम छ यार है, कसैले कसैलाई बाटो छोडेनन् के अरे खै। हामीले स्ट्यान्ड पनि लिएनौँ होइन, त्यसले नै हाल्दैछ। हामी पनि
त्यो जाम भयो के भयो, अलिकति ट्राफिक जाम भएको आज भिनी।
ट्राफिकले जाम गराएको हो कि त्यहाँ जाम। बिहान महेन्द्र पुल पनि यस्तो खुल्ला छ, हिजो चाहिँ हेभी जाम थियो, पुरा ट्राफिक रोकेर ट्राफिकले जाम गराइदिइरहेको छ क्या। अब
ल
भोलि 4:30 बजी आउँछु नि म, भोलि लिन आउँछु म।
भरे
भरे भोलि भनेको भरे त अब गिटार क्लास छ, अब कता जाने है।
ए भोलि। ए
गाह्रो छ गाह्रो छ है। बुद्ध चौकबाट बुद्ध सदनको बाटो आएको। बुद्ध सदन चाहिँ जति पनि हामी बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ दाह संस्कार गर्ने स्थान हो यो है। यस्तै गरी पुरानो हाम्रो गीता मन्दिर, गीता मन्दिरको प्राङ्गणमा चाहिँ एकदमै पुरानो होइन, अझ पनि गीता मन्दिर पुरानो प्राङ्गण। यी ठाउँहरूमा आइराखिन्छ त्यो प्रकारको त्यो अर्कै आवाज चाहिँ आउँछ। साथीहरू यस्तो देखिन्छ। हस्पिटलको क्षयरोग उपचार केन्द्र पोखराको रिजनल ट्युबरक्लोसिस सेन्टर होइन। सरकारी धेरै कार्यालयहरू चाहिँ यहाँ छन् यो एरियामा। पशु सेवा तालिम केन्द्र, यस्तै गरी तपाईँको चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान। शीतलदेवी साथीहरू, शीतलदेवी आइपुग्यो। अब यहाँबाट म सोल टु सोल कफी होइन, यहाँ घर जाने बाटोमा राम्रो छ यो soil to soul coffee, soil to soul, माटोदेखि आत्मासम्म। हिल पोइन्टको बस, छोरीहरूको स्कुलको मन्टेश्वरीको बस राम्रो रहेछ के को। ल फाइनली साथीहरू म गाउँ डाँडा है मजाले देखेर हरियो। यहाँ चाहिँ अलिकति, यहाँ पनि अलिकति चिसो हुन्थ्यो, तर चिसो चाहिँ छैन, अलिकति हावा चाहिँ चिसो लाग्छ। ल यो ठाउँ यहाँबाट छिर्ने बित्तिकै एकदमै चिसो हुने ठाउँ हो क्या होइन। यो ठाउँ चाहिँ गाह्रै छ, अब के गर्ने ठिकै। ल फाइनली साथीहरू I'm at home. साथीहरू त्यहाँ छ होइन, घर आएपछि श्रीमती त्यो प्लास्टिक सुकाएको थियो। अहिलेको मौसम चाहिँ कङ्फू खेल्न आएको देखेँ श्रीमती, कङ्फू खेल्न आएको देखेछ त, कङ्फू खेल्न आएको देखेछ त, कङ्फू खेल्न आएको देखेछ त भनेको
यता हेर्नु।
कङ्फू।
काट्नु है त्यहाँ।
सम्पूर्णलाई स्वागत छ फेरि पनि। खासै आज त्यस्तो केही समावेश चाहिँ भएन, अलिकति त्यहाँ त्यो टिकट काउन्टरहरू के कस्तो छ होइन, धनजीसँग गएर चाहिँ त्यहाँ अलिकति वातावरण चाहिँ यो समावेश गर्न चाहिँ पाइयो। सो खासै धेरै त्यस्तो कुराहरू केही पनि उल्लेख गर्न चाहिँ पाइएन। सो ट्राई गर्दैछु। सो आज दिन यत्तिकै गयो, धनजीसँगको सानो छोटो भेट मात्र यो आजको भिडियोमा मैले समावेश गर्न सक्षम रहेँ। सो मन पराइदिइराख्नु भएको छ, मन पराइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। जो जसले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरेर मद्दत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुक्लो जाति चाडपर्व हो, सचेत रहनुपर्छ। विशेष गरी वृद्धहरूको लागि चाहिँ औषधि मूलो पानी एकदमै ख्याल गरिदिनु हुन अनुरोध गर्दै पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ म यहाँहरूबाट बिदा माग्न चाहन्छु। जय नेपाल।